मोरङका विभिन्न ठाउँमा बसोबास गर्दै आएका सुकुम्बासी र भूमिहीन परिवारहरू अहिले सम्भावित डोजर आतंकको त्रासमा परेका छन्। संघीय सरकारबाट अतिक्रमण हटाउन दबाब बढे पनि स्थानीय तहका जनप्रतिनिधिहरूले व्यवस्थापन बिना बस्ती हटाउन नसकिने बताएका छन्। जिल्लामा हजारौं परिवार अझै लाल पूर्जाविहीन अवस्थामा छन्। वर्षौंदेखि आयोग गठन भए पनि समस्या समाधान हुन सकेको छैन। सम्भावित डोजर आतंकले बस्तीमा बस्ने वृद्धदेखि बालबालिकासम्म मानसिक रूपमा प्रभावित भएका छन्। स्थानीयहरू वैकल्पिक व्यवस्था, शिक्षा र स्वास्थ्य सुविधा सहितको पुनर्वासपछि मात्र हट्न तयार रहेको बताउँछन्। सरकारवालाले दीर्घकालीन र मानवीय समाधान आवश्यक रहेकोमा जोड दिएका छन्।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
मोरङका विभिन्न स्थानमा सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरू आन्दोलनमा उत्रिएका छन्। सुन्दर हरैचा, लेटाङ र पत्री शनिसरेमा प्रदर्शन गर्दै उनीहरूले बस्ती हटाउने सरकारी तयारीप्रति विरोध जनाएका हुन्। सुन्दर हरैचा र लेटाङ बजारमा सोमबार र्याली निकाल्दै सुकुम्बासीहरूले नगरपालिका कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। प्रदर्शनकारीहरूले डोजर प्रयोग गरेर बस्ती हटाउने कार्य रोक्न, जग्गा धनी पूर्जा वितरण गर्न र व्यवस्थित बसोबासको नीति ल्याउन माग गरेका छन्। काठमाडौँमा भएको बलपूर्वक हटाउने अभियान र सेनाद्वारा सुकुम्बासीको विवरण माग गरिएपछि त्रास बढेको उनीहरूको भनाइ छ। मोरङमा करिब 80,000 परिवार लाल पूर्जाविहीन अवस्थामा छन्। उच्च अदालत विराटनगरको स्वामित्वमा रहेको बहुमूल्य जग्गा अतिक्रमणमा परेको छ। विराटनगर महानगरपालिका 4मा करिब 1 बिघा 8 कट्ठा 10 धुर क्षेत्रफलको उक्त जग्गामा 43वटा कच्ची घर टहरा निर्माण गरी बसोबास गरिएको हो। उच्च अदालतले जग्गा खाली गराउन विराटनगर महानगरपालिका र जिल्ला प्रशासन कार्यालय मोरङलाई पत्रचार गरेको छ। अदालतका उपरजिस्ट्रार सन्तोष पोखरेलका अनुसार सिँचाइ आयोजनाको नहर छेउको उक्त जग्गामा पहिले केही कच्ची संरचना मात्रै बनेका थिए। पछिल्लो समय अर्धपक्की घर विस्तार भएको उनले बताए। भूमि व्यवस्थापन विभागको निर्णयपछि अदालतलाई हस्तान्तरण गरिएको जग्गा फिर्ता लिन प्रक्रिया अघि बढाइएको छ।